आज चाहिँ कुखुरीका चाहिँ अघि नै मोलेको लगभग लगभग 2 घन्टा जस्तो भयो होला कान्छी। यसमा चाहिँ मैले अलिकति अमिलो अनि नुन मात्रै लगाएर मोलेर राखेको छु। अनि आज सुप खाने फेरि है। यो अब कतिले यो हो दिदी त्यो हो भन्नुहुन्छ, अब हामीले भनिराखेको चाहिँ सालागम नै हो। अनि यो दुईवटा लगाउँछु अनि एउटा आलु लगाउँछु अनि यसमा लगाएर सुप बनाएर खान्छु। ल मिठो लाग्छ पातलो पातलो सुप। ल आजको खाना चाहिँ कान्छी दिदी र सानो दिदीको चाहिँ यो कुखुरीका। अब यसलाई काटकुट तासतुस गरिसकेँ। अब यसलाई लामो लामो काट्छु कि गोलो गोलो काट्छु है। एकदम कलिलो राम्रो छ क्या यो दाना दुनी पनि।
गोलो गोलो काट्नुपर्छ यसलाई।
अस्ति जस्तो मिठो थियो, मिठो भनेकै कारी खायो नि कान्छीले। मैले अस्तिको भिडियो पनि हजुरले देख्नुभयो होला कतिले है, मिठो भएको छ। अब यसलाई अल्ट्याङ पल्ट्याङ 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 पकाउने, यसमै सुप लाउँछु। तेल लगाइसकेँ, आलुलाई चाहिँ यसरी गोलो नै काट्ने कि लगाएँ। मासु चाहिँ म तेलमा तार्छु अनि मासु फुट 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 लाउँछु। ल यसरी पकाउँछु, हाफ बोइल हाफ बोइल हुन्छ, पत्ला पत्ला लसुन पनि लगाउँछु। अब यसलाई कटकट पिसेर स्वाट्टै लगाउने, यति हो मसला छैन अरू। मान्छेले मसला स्वाट्टै पिसिदिनु भयो। अब लगाउँछु त्यो। अनि सुप स्वाट्टै लगाइसकेपछि मात्रै मासु तारेर स्वाट्टै मासुमा लगाइदिन्छु क्या। कान्छीले पिस्ने भने त मसिनो पिसिन्छ यसरी मसला। म त अल्ट्याङ पल्ट्याङ दुईवटा खप्रेटो गर्छु, लगाइदिइहाल्छु। ल कतिले सलाद खान्छु, यो त सलादको मिठो हुन्छ भनेर भन्नुहुन्छ। हामी चाहिँ तरकारी मात्रै खान्छौँ, मिठो लाग्छ। राखेर गलाउँछु। गलाइसकेँ। आज धनियाँहरू केही लाउँदिनँ, अलिक पानी थोरै पानी लाउँछु, अलिक रातो दाल पनि छ। अब यतिकै लगाउनु, धेरै ड्राई नगर्ने, यतिकै लगा यसरी लगाउने। मलाई चाहिँ किन यो सालागममा चाहिँ प्रायः हड्डी खुड्डीहरूसँग पनि मनपर्छ, खसीको हड्डी खुड्डीहरूसँग पनि, सुँगुरको हड्डी खुड्डीहरूसँग नि मनपर्छ। ल चार्दैछु कि बिस्तारै चार्दै लाउनु पऱ्यो नि है। म त जहिले पनि। ल हेलो हाई नमस्ते, ल नमस्ते मेरो हजुर।
हाई, नमस्ते।
आज फेरि हामीले त्यो दाना दुनी नै बनाएर ल्याएको है। ए यो दाना दुनी अनि त्यसपछि एउटा चिकन
चिकन, एउटा चिकन होइन,
रोस्ट गरेर तारेर माथिबाट लगाएको, अनि त्यस पछाडि सालागम, अनि त्यसपछि आलु लगाएर ग्रेभी बनाएको, अनि रातो दाल पातलो पातलो। ल यो चाहिँ समोसा तातो तातै छ, अनि समोसाको सब्जी। लु खाऊ, म त खाइहाल्छु, भोक लागिहाल्छ सानोलाई फेरि बेसरी। ल
तातै छ है।
मुलाको अचार पनि छ,
हो।
यो चाहिँ अचार हो है। दिउँसो खाऊँ भनेको त भर्खरै ल्याइदियो क्या, त्यही भएर एउटा एउटा खाइहालौँ भनेर क्या। यो खाऊ म खाऊ।
यो अहिले भात खानु है,
खान्छ, मिठो हो है।
भात खानु
नखान पऱ्यो,
अहिले भात खाएपछि खानु पऱ्यो।
भात भात लगाइहाल्छ। कस्तो मिठो भयो यो, कस्तो मिठो भयो सस। लु खाएँ म त भात त्यसो भए। कान्छीले के के खा दिदी भन्छ त्यति खाने। अब मिठो भएको छ र, तातो तातो छ नि त। मुलाको अचार। कतिले यो सालागम होइन दिदी, यो हो त्यो हो भन्नुहुन्छ है। अब हामी चाहिँ सालागम भनिराखेको कि त्यही भएर क्या सालागम।
ठाउँ अनुसार आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ नि त।
मुलाको अचार चाहिँ हो, रातो दाल अलिकति
दाल थोरै हाल्दैछु न हजुर। मतलब यो त कस्तो मिठो लाग्छ है दिदी।
घिउमा अल्टङ पल्टङ गरेको होला। सरी प्रभु, आलु खाँदैन बरु हो त मन पराउँछ क्या यो सालागम चाहिँ एउटा फालिँदैन, कप कपी उसिनेर खान्छु भन्दा पनि मन पराउँछ।
उसिनेर चाहिँ थाहा भएन यो तरकारी।
होइन मतलब त्यस्तो खालकै मिठो लाग्छ क्या आलुभन्दा पनि क्या यो चाहिँ साह्रै मनपर्छ। अचारमा खोर्सानी मोलेर मुला त्यस्तो कच्चा छ हो। ल धन्यवाद। ज्वानो र अलिकति लसुन मात्रै च्वाइँ झारेको,
मिठो। के खोज्नु भएको?
केही पनि होइन। हजुर खाने
नखाने, मेरो यहाँ छ, तपाईँको पनि चाहिन्छ, नखानु।
एउटा टोक्नुपर्छ होला नि। अन्त छ अचारमा। ल खाऊ तिमी एउटा टोकेर खाएको झन् अर्कै मिठो हुने कि हो। अनि हजुर त खोर्सानी खानु भन्नुहुन्छ। सक्नु सक्दैन
तातो भयो, म गरिदिन्छु बोल्नु त।
तिमीलाई तातो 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 रहेछ आम्मामा भन्दैछ। अच्छा सक्दैन नि, पोखिन्छ। अब अलिकति लगाएपछि चाहिँ सकिन्छ कि। ल तिमी धेरै जान्ने नपर्ला दिदीभन्दा धेरै। ल तातो तातो भयो भन्छ,
तातो रहेछ त्यहाँ साइडमा त।
साइडमा तातो छ क्या। अब एकछिनमा चाहिँ खानु सकिन्छ, अहिले भर्खरै चाहिँ होइन। मुलाको अचार चाहिँ तर पातलो पो आउँछ होला कान्छी, हल्लाएको छैन, लाग्यो र लुगामा। ओह अलि चिसो चासो खायो भने तातो भात चाहिँ खानै पर्ने हो। तातो भात चाहिँ खाँदा साह्रै आनन्द लाग्छ।
तातो भात त हाम्रो त औषधि हो। भोलि चाहिँ यो खाएन भने त
उठ्नु सक्दैन।
बिहान एक छाक चाहिँ खानुपर्छ क्या भात, होइन दिदी? बिहान भए पनि बेलुका भए पनि खाएन भने त भोलि बिहान त जिउ काम छ।
बुढी पारभित्र पुगिसक्यो, तर पनि खानुपर्छ। दामी भएछ चिकन पनि रोस्ट। नाक सबै पोल्यो। सल्लाह छ, खाऊ, किचनमा छ। खाऊ न।
माम तपाईँलाई?
नै नै, अब्बुई कस्तो खायो समोसा, कस्तो मिठो भयो हो। अब भोलि त फ्यास फ्यासी हुन्छ होला। अन्त घरमा बनाएको होइन, बाहिर अर्डर गरेको। ढिलो ल्याएर पुऱ्याइदियो क्या। सब्जी छ। तिमी अगाडि खाएको छैन?
खान्छु।
त्यो भयो। खाऊ। पिउ।
के पिउनु?
दाल।
त्यो दाल।
हो।
त्यो तातो खाना खाएर कस्तो गर्मी भएको है। धुप्प भएको। कस्तो जाडो भएर अघि त म त स्वेटर लगाएर बसेको थिएँ।
चिरोभित्र पसेर, चिरोभित्र पस्नु हुँदैन। गर्मी मौसम त हो, तर रुमतिर चाहिँ चिसो हुने क्या, अनि बाहिर हावा आउने क्या, अनि फेरि कहिले गर्मी हुन्छ फेरि दुमदुमी यस्तै हुन्छ विदेशको।
मुकुलमा गर्मी। गर्मी चाहिँ आज दसैँ हुन्छ त गर्मी भयो भने।
बोरा नओढी हुँदैन गर्मीमा पनि। सिराभित्र पसेको थियो, त्यही भएर पनि भएको क्या। फेरि तातो तातो भात भयो नि त। एउटा मासु चाहिँ खान सक्दिनँ र।
सरी, नाक छुयो।
दिउँ पानी?
नै नै। तिमी खाने भने चाहिँ थपौँला नि ल, अहिले अफिसमा खाँदा पनि बिर्को कता ऊ पर्छ, ऊ सोध्यो भने। अब सक्यो यो पनि, डल्लो सक्दै सक्दै आयो। लु, कस्तो लाग्यो तिमीलाई? मिठो लाग्यो? के हो यो फेरि? आलु त होइन, खाऊ न एकछिनमा धेरै। खर्च पनि टोकिदेऊ प्लिज। अब यो अब त खाना समोसा त अब यो नै भात एक भाँडा खायो, तर यो त साह्रै मिठो रहेछ हो। यो लिक्विड त मिठो भयो। यो के को अचार बनाउनु भएको हाम्रो इन्डियन दाजुभाइले थाहा छैन है।
ल।
यो चाहिँ अलिकति अच्छा लागेन, यो चाहिँ बडा अच्छा लाग्यो। गुलियो गुलियो, पिरो पिरो, अमिलो अमिलो रहेछ। यो चाहिँ के हो नाम पनि थाहा छैन। ए। ल, त्यो खाइसक्दैन अब अचार अब त राख्नु मिल्दैन डब्बामा, बिग्रिहाल्छ फेरि। ल मेरो हजुरहरू मिठो भयो है। सक्यो अब यो कान्छीतिर साथी के छ, अब अर्को बयमा पनि छ नि त, यति नै हो। यसको बिरको ढक्कन खोइ कता? काँक्रा नखाने, अफिसमा खाउँला। ल ल, तपाईँहरूसँग छुट्छौँ मेरो हजुरहरू, मिठो भयो है। म त समोसा पनि खाएँ, समोसा पनि मिठो भयो। एउटा खाँदा त हुन्थ्यो, अब डुल्छ डुल्दैन?
नखाने म त, तपाईँ खानु खाने भयो।
नै नै नै, ओ गर्ने हो, तर मिठो भएको खाऊ न एउटा।
पर्दैन।
मिठो भयो क्या। ल तपाईँहरूसँग छुट्छौँ हजुरहरू, खाँदा त असहज भयो तपाईँसँग माफी चाहन्छौँ। एकदमै चङ्क भयो है। ल कतिले यसलाई सालगम भन्नुहुन्छ, आफ्नो ठाउँ अनुसारको। मैले अस्ति पनि भिडियोमा त्यो अपलोड गर्दाखेरि भनेको थियो है, आफ्नो ठाउँमा हुन्छ के के जाति हो है। ल त्यो खायो, मिठो पनि भयो, सुप लाएर तुदुङ तान्द्राङै मनपर्छ। ल अब हामी चाहिँ तपाईँहरूसँग छुट्छौँ है हजुरहरू।
बाई।
चाउ।